नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। संस्कार, प्रथा, परम्परा र धार्मिक अन्धविश्वासका कारण अहिले पनि महिलामाथि विभेद र उत्पीडन भइरहेको छ। हाम्रो सांस्कृतिक विविधता संसारमा नै अतुलनीय छ। के संस्कृतिकै कारण महिलामाथि विभेद भइरहेको हो त? आज हामी यसै विषयमा छलफल गर्न संस्कृतिविद सत्यमोहन जोशीको निवास ललितपुरको बखुम्बालमा आएका छौँ। सत्यमोहन जोशीज्यू, यहाँलाई स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद।
सत्यमोहन जोशीज्यूले 3 पटक मदन पुरस्कार प्राप्त गरिसक्नु भएको छ। गत वर्ष त्रिमूर्ति निकेतनले 5 लाख रुपियाँको नगदसहित शताब्दी पुरुषको उपाधि पनि दिएको छ। आजको छलफलमा विशेषतः हामी के संस्कृतिकै कारण महिलामाथि विभेद भएको छ त, यसै विषयमा छलफल गर्छु र यहाँ विभिन्न जाति, धर्म, समुदायका व्यक्तित्वहरू हुनुहुन्छ, संस्कृतिका विषयमा जानकार व्यक्तिहरू पनि हुनुहुन्छ, अन्य सरकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा। सत्यमोहन जोशीज्यू, यहाँ संस्कृतिको बारेमा जानकार हुनुहुन्छ। यो संस्कृति के हो र यसको निर्माण कसरी हुन्छ? सभ्यता, संस्कृति र संस्कारमा के भिन्नता छ?
धन्यवाद। सबभन्दा पहिले तपाईँले देख्नुहुन्छ यो प्राङ्गणमा मायादेवीको एउटा मूर्ति स्थापना गरिराखेको छ।
हजुर,
मायादेवीको पछिल्लोतिर पिपलको बोट छ, बोधि वृक्षको रूपमा चिनारी भएको।
यसको के महत्त्व छ?
यो पिपलको बोट चाहिँ लुम्बिनीको मायादेवीको जुन पुरानो मन्दिर छ त्यो मन्दिर चाहिँ बिग्रेपछि नयाँ मन्दिर बनाएर त्यहाँको मायादेवीको मूर्ति चाहिँ नयाँ मन्दिरमा गयो। त्यो मन्दिरसँग जोडिएको त्यो पिपलको बोट चाहिँ काटियो। नेपाल बायो टेक्निक नर्सरी भन्ने एउटा संस्था रहेछ, त्यो संस्थालाई बोलाएर तपाईँ टिस्यु कल्चरको हैसियतले यो म एउटा लुम्बिनीको काटिसकेको लुम्बिनीको जुन पिपलको बोट छ त्यसको एउटा हाँगा चाहिँ दिन्छु, सानो हाँगा दिन्छु, त्यसबाट तपाईँले पिपलको बोट उमारिदिनुहोस् भनेर अनुरोध गरेपछि टिस्यु कल्चरको माध्यमबाट उनीहरूले निकै मिहिनेत गरेर पिपलको बोट सानो सानो बोटहरू उमारे। एउटा बोट चाहिँ मैले यो गमलामा हुर्काउँदै हुर्काउँदै एउटा बोट चाहिँ नेपाल भाषा एकाडेमीको किर्तिपुरको प्राङ्गणमा रोपेँ।
हजुर,
एउटा बोट चाहिँ गमलामै थियो, त्यही गमलाको बोट चाहिँ अहिले राखेर अहिले दाताहरूको तर्फबाट सबैको सहयोगबाट यो मायादेवीको मूर्ति स्थापना गरेर पिपलको बोट रोपिएको।
ए ठुलो भइसक्यो। मैले अघि पनि भने संस्कृति के हो, यसको निर्माण कसरी हुन्छ, सभ्यता, संस्कृति र संस्कारमा के भिन्नता छ?
अब संस्कृतिको हजुर, अब संस्कृति भन्दाखेरि ज्यादै छोटकरीमा भन्ने हो भने एउटा जीवनको एउटा पद्धति हो। मान्छेले विचार गरेका चिन्तन मनन अनेक आचार विचार अनेक किसिमका जे जति छन् उसले विचार गर्ने कुराहरू ती सब त्यो उसको जीवनलाई परिमार्जित गर्नको निमित्त, सुसंस्कृत गर्नको निमित्त त्यो संस्कृतिले काम दिइराखेको हुन्छ। त्यसैले संस्कृति भनेको कुरो केवल नाचगान मात्र पनि संस्कृति होइन, चाडबाड मात्र पनि संस्कृति होइन। नाचगान चाडबाडदेखि लिएर चिन्तन मननका यावत कुराहरू त्यसको समेटिएको समष्टिको रूप नै एउटा संस्कृति हो। सभ्यता भनेको जीवन प्रयोग, जीवनलाई नभई नहुने, खानु पर्यो, लाउनु पर्यो, यो गर्नु पर्यो, साह्रो खेतीपाती गर्नु पर्यो, कुखुरा पाल्यो, भैँसी पाल्यो, सारा गर्यो, यो त जीवनलाई नभई नहुने कुरो। गौँथली आफ्नै ठाउँमा छ, माउरी आफ्नै ठाउँमा छ, माकुरो आफ्नै ठाउँमा छ, उनीहरू घर बनाउन जानेको छ, तर विकसित चाहिँ भएन। तर मान्छेले सभ्यतालाई लिएर संस्कृतिलाई लिएर ऊ अगाडि बढेको छ, बढेको छ, अग्रगामी भएर बढिराखेको छ। त्यसैले हामीहरूको एउटा गतिशील त्यो डाइनामिक उसमा आइराखेर यति उसमा आएर आज तपाईँ र म चाहिँ बिचमा यसरी चाहिँ कुराकानी भइराखेको छ। अब यहाँ आएर संस्कारको कुरा आउँछ। संस्कार भनेको कुरो के हो भने परिमार्जित, परिष्कृत, कुनै किसिमको कोरा माललाई हामीले त्यसलाई अनेक किसिमको मेहनत गरेर कुनै किसिमको रूप दियो होइन। जस्तो कि तपाईँको दुधलाई चाहिँ हामी खुवा बनाउँछौँ, दुधलाई हामी मही बनाउँछौँ, दुध त दुधै हो नि होइन। त्यही तरिकाले जीवनमा पनि मान्छे जन्म भन्ने मात्र मान्छेको परिष्कृत हुँदैन। त्यो मान्छेलाई हामी नामकरण गरेर नामकरण गर्छौँ, अन्नप्राशन गरेर अन्न खुवाउने गर्छौँ, बिहेवारी गरिदिन्छु तपाईँको होइन, साह्रो कुरा गरिदिन्छु। आखिर मान्छे मरिसक्यो, मरिसके तापनि उसको संस्कार चाहिँ चलिरहन्छ, मृत्युको संस्कार चलिरहन्छ, अन्त्येष्टिक्रिया गर्छ।
हजुर,
त्यसैले सभ्यता, संस्कृति र संस्कार यी कुराहरू एकमा अर्कोमा अन्तर्निहित, इन्टररिलेटेड।
तर अहिले पनि समाजमा चाहिँ यी परिमार्जित संस्कारमा पनि महिलाहरू किन विभेदमा परेका होलान् त?
अब यहाँ कुरा आयो विभेदमा।
किन परेका होलान् त?
नेपालको सिचुएसनको के कस्तो छ भने नेपालको सबभन्दा ठुलो पद राष्ट्रपति को?
हजुर हजुर हजुर
विद्यादेवी भण्डारी होइन। नेपालको सर्वोच्चको सबभन्दा ठुलो न्यायाधीश को? सुशीला कार्की होइन।
हजुर।
व्यवस्थापिक सदनको सबभन्दा ठुलो सभामुख को? ओन्सरी तपाईँको
घरती मगर, अनुसरी घरती मगर।
घरती मगर होइन।
हजुर।
यत्रो तिनजनाको त नमुनै छ। यत्रो तपाईँको आइमाईहरूलाई तपाईँको यति माथि पुऱ्याएको कुनै देशमा छ यो? त्यसैले विभेद भनेको कुरो अपवादको रूपमा कहीँ कहीँ मात्र भएको, साह्रै नै गरेर आइमाईलाई विभेद गरेको त्यो चाहिँ हामी पाउन्न। अब त्यो किन विभेद गर्यो भन्दाखेरि धर्मशास्त्रको अनुसार कुनै कुनै त्यो बेलाका ठुल्ठुला विद्वानहरूले अनेक किसिमका स्मृतिहरू, मनुस्मृति जस्ता मनुले बनाइदिए, आइमाईहरूको यति हक छ, यति गर्नु छ, यसरी बस्नुपर्छ भन्ने नियमहरू बनाएर यताउति गर्दाखेरि त्यो चाहिँ तपाईँको नराम्रो स्थितिमा विसङ्गति विकृतिको रूपमा नराम्रो देखिएको मात्रै हो। एक दुईवटा अपवाद नभएको चाहिँ होइन, भइराखेको छ। तर समष्टिमा नेपाल त ज्यादै माथिल्लो मातृसत्ता, ज्यादै माथिल्लो तहमा हो तपाईँको।
यहाँ धेरै सहभागीहरू हुनुहुन्छ, म यहाँहरूका कुरा सुन्छु। यहाँहरू विभिन्न जाति धर्म समुदायबाट यहाँ प्रतिनिधित्व गरिराख्नु भएको छ, यहाँहरूका कुरा सुन्न चाहन्छु।
नमस्ते, मेरो नाम सविता महर्जन हो। जुन महिलाहरू श्रीमान बितिसकेपछि त्यो सेतो लुगा लाउने त्यो पनि संस्कार हो र? अनि जुन भनौँ न एक वर्षसम्म आफूले खाना खाइ नखाइकन जुन वर्ष दिनको काम गर्नु पनि 12 दिने, 7 दिने, 45 दिने र वर्ष दिने हामी त्यो जुन भोजहरू गर्छौँ त्यो पनि संस्कारमै पर्छ र भन्ने क्वेसन चाहिँ मेरो छ है।
हजुर सविताजी, तपाईँ एकल हुनुहुन्छ, तपाईँले आफैले भोगेको समस्या भनिदिनुहोस् न।
म चाहिँ 25 वर्षको उमेर हुँदाखेरि म एकल भएको हो। मेरो श्रीमान बितेको अहिले 5 वर्ष हुनुभएको छ। तर म एकल हुँदाखेरि कस्तोसम्म विभेद भयो भनेदेखि नेवारी कल्चरमा कस्तो छ भनेदेखि समूहमा पैसा राख्ने, जुन भनौँ न महिनामा 500 या 100 रुपियाँ त्यसरी राख्दाखेरि जबसम्म मेरो श्रीमान हुँदाखेरि मलाई राख्न दियो, जब मेरो श्रीमान बितिसकेपछि त्यही समूहबाट मलाई निकालिदियो कि। अनि पछि फेरि हामीले जुन अब सेतो लुगा लगाइसकेपछि हामीले मन्दिर जान नहुने, अनि माइतीमा आफ्नो अनुहार देखाउन नहुने, कुलो छिनरे अल्छिनरे के के भनेर परिवारमा पनि त्यस्तै दबाब छ, समाजमा पनि त्यस्तै दबाब छ। सेतो लुगा एक वर्ष लाउनै पर्छ, नलगाएसम्म नहुने।
तपाईँले पनि लाउनु भयो एक वर्ष सेतो लुगा?
एकदमै लगाएँ पनि मेरो छोरीलाई पढाउनु पुग्ने 2-3 लाख जति त मैले वर्ष दिनमै सकाउनु पनि पर्यो, जुन किनकि हाम्रो नातेदारदेखि लिएर सबैजना भोज खुवाउनै पर्छ। त्यो भोज नखुवायो भने हाम्रो वर्ष दिनको कामै नहुने रे। त्यस्तो पनि संस्कृति हुन्छ र त्यो पनि संस्कारमै पर्छ र?
सविताजीले प्रश्न गर्नुभएको छ, यहाँले सुनिहाल्नुभयो।
हजुर,
हजुर, कसरी जवाफ दिनुहुन्छ त?
त्यो अहिले जुन प्रचलित आइरहेको त्यो पहिलेकै क्यारियन गरेर आइराखेको होइन।
हजुर हजुर,
अब जति जति मान्छेले शिक्षा पायो, शिक्षा दीक्षा पायो, समाजमा चाहिँ हेलमेल भयो, साह्रो कुरा भयो, अब त हराउने हराउने गइराखेको, त्यो पनि त ठाउँ आफ्नो ठाउँमा छ। यो सधैँ रहिरहने कुरो त होइन, किन त्यो व्यथिति हो, त्यसको विसङ्गति हो त्यतिको। अब जहाँसम्म त्यो लुगा लाउने यहाँ त्यहाँ भन्ने कुरो त्यो कहीँ कति लेखिएर धर्ममा यहाँ त्यहाँ भने धर्मका यी धर्माधिकारहरूले यस्ता किसिमका नियमहरू उपनियमहरू बनाइदिएका छन्। लोग्नेको प्रति आफ्नो पतिव्रता जनाउनको निमित्त सेतो लुगा लाउने, यति दिन बार्ने, यसो गर्ने भने एउटा नियमहरू भइराखेको छ। त्यो नियम सधैँभरि लागु हुन्छ भन्ने कुरो पनि छैन, लागु गर्न पनि सकिँदैन। त्यो बिस्तारै बिस्तारै लोप हुँदै जाने कुरो हो। किनभने यसमा कानुन मात्र बनाएर, ऐन कानुन मात्र बनाएर पनि यसलाई चाहिँ छेक गर्न सकिँदैन।
कसरी अन्त्य गर्ने त?
समाजले तपाईँको चेतना भएर एवेरनेस जनजागृत भएर यो त हामीहरूको बडो नराम्रो चलन हो, यसलाई त गर्नु ठिक छैन भन्ने जब भावना आउँछ त्यो बेला बिस्तारै बिस्तारै छोडिन्छ नि तपाईँको।
श्रीमानले चाहिँ लाउन नपर्ने, तर धेरै चाहिँ श्रीमतीहरूले चाहिँ लाउनै पर्ने संस्कार त
हजुर, त्यो बाध्यता कहीँ कति लेखिएको छैन तपाईँको। त्यो खास गरी नियममा समाजले चलाइदिए चल्यो, धर्मशास्त्रले यो गरेर ल्याएन भने यस्तो हुन्छ, फलाना यस्तो हुन्छ भनेर त्यो लेखिएको त छैन तपाईँको।
यो सविताजीले भन्नुभयो जुन संस्कार छ नि त्यो गलत हो भनेर यहाँले भनिदिन सक्नुहुन्छ?
त्यो त समाजले नअपनाएपछि गलतै हुन्छ नि तपाईँको। जुन बेलासम्म त्यो गरेर हामीले पनि गरिराखेको हुन्छ, हामीले पनि गर्न दिइराखेको हुन्छ, त्यो गलत छैन, किन गर्ने भयो यति फुक्वा भनेर गरिदियो भने त कति कुराहरू अहिले त्यो नेवारमा पनि ज्यापु समाजमा ज्यापुहरूलाई सुधारको कुराहरू ल्याइराखेको छ।
जिगु नाम मंगलमय महर्जन छेचं वयो। जि चाहिँ नि क्यासम्म म्यासम्म दु एकल महिला ख। जिरा चाहिँ नि भम्च कानले न मछो म्यायो बिहा छैबले न ड छुन मैको। नेर्मु टैबले न नेर्मु टैठा न छ भाटमर ढुङ्गुमा नेर्मु टेम जो ढाल।
तयेरका फोन ना छो छो न्हेर्मु तये मते जीवन बले चाहिँ तया तये रुंगल का। छा जिमसे न्हेर्मु तये न जे मजिल भात मरे छा जिमसे आफू आफू खुसी भात मरेको खला जिमु लान छुजा वो न्हेर्मु तये मज्यू। अले वो जानकी बेले मत त न छुजा सिन टिक मज्यू जिमसे छुए या मज्यू खला ढगा न्यन दसनु।
उहाँले जुन भन्नुभयो नि मङ्गलमाया दिदीले, उहाँ एकल हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो नेवारी समुदायमा श्रीमान बितेपछि आफूले म आफू खुसी श्रीमान बिताएको होइन, श्रीमान त परिस्थितिले बिताएको, किन मलाई चाहिँ कुनै पनि काममा संलग्न गराउँदैन। 7 दिनको कार्य गर्दा चाहिँ 7वटा प्लेटमा जस्तै खाना राखेर बाहिर राख्नुपर्छ, त्यो चाहिँ छोरीबेटीले गर्नुपर्छ, घरको छोरीबेटीले। उहाँको आफ्नो मान्छे मरेको बेलामा उहाँ त्यो 7 दिनको काम गर्न जान्छु भनेर जाँदा चाहिँ राखिसक्यो, तपाईँले गर्नु हुँदैन, तपाईँको श्रीमान बितिसक्यो, अब तपाईँले त्यस्तो काम गर्नु हुँदैन। उहाँको छोराको बिहे भयो, आमाले चाहिँ बुहारी लिन जान पाउँदैन रे, हाम्रो त सासु ससुरा नै जानुपर्छ, अब आमा ऊ बुहारीलाई लिन जान, तर तपाईँको चाहिँ श्रीमान छैन, तपाईँले जान हुँदैन, तपाईँले चाहिँ शुभ कार्य गर्नु हुँदैन। त्यहाँपछि उहाँको नातिलाई पास्नी गरेको थियो, त्यसमा उहाँले टिका लगाइदिनु खोज्दा चाहिँ हुँदैन, तिमी एकल महिलाले टिका लगाइदिनु हुँदैन। के यो त साँच्चै अब कुन चाहिँ ग्रन्थमा छ यसरी लेखेको? कुन एकल महिलाले केही गर्नै हुँदैन, शुभ कार्यमा हातै राख्नु हुँदैन। उहाँ अस्ति भर्खर मात्रै हाम्रो 3चोटि जङ्कु गरेको, हजुरबुवाको जङ्कु गरेको थियो, त्यहाँ चाहिँ हाम्रो त्यो लाभा छरेर जाने कार्यक्रम छ नि, त्यहाँ होली भन्छ, त्यस्तोमा जाँदा उहाँलाई चाहिँ संलग्न गराएन, तिमी चाहिँ जानु हुँदैन, तिमी एकल महिला हो। के यो साँच्चै कुन चाहिँ ग्रन्थमा छ यस्तो कुरा लेखेको चाहिँ?
कुनै धर्मशास्त्रमा यस्तो किसिमको गर्नु यहाँ त्यहाँ भनेर लेखिएको छैन होइन। तैपनि समाजमा नियमहरू चाहिँ बन्छन् तपाईँको यसो गर्नु। खास गरेर श्रीमान बितेपछि त्यसलाई चाहिँ अलिकति अशुभ शुभ कार्यमा चाहिँ साहित्यको कार्य, खास गरेर साहित्यको कार्यमा चाहिँ अशुभ मानेर लोग्ने मरिसकेको बिरुवालाई किन उनको मुख उ गर्नु यता गर्नु भन्ने त्यो उनीहरूमा मात्रै, अरू अरू जातिमा पनि छ तपाईँको अशुभको रूपमा यिनीहरूलाई भरसक चाहिँ ठाउँ दिइराखेको मात्रै हो।
अब अघि यहाँले नि भन्नुभयो विद्या भण्डारी उहाँ पनि एकल हुनुहुन्छ, विधवा हुनुहुन्छ, शुभ कार्य उहाँबाटै राष्ट्रपतिबाट उद्घाटन गराइन्छ अहिले पनि।
त्यो गर्नै नहुने हो,
तर धेरै महिलाहरू अहिले पनि आफ्नै घरको शुभ कार्यमा सहभागी हुन नपाउनु त दुःखद कुरा हो नि त त्यो।
नपाउनु भनेको तपाईँको अहिले मदन भण्डारी नभएको, उसको श्रीमान नभएको मान्छे कसरी राष्ट्रपति भयो भन्ने कुरा त आयो तपाईँ होइन। अब त्यो त खतम भयो नि अहिले, उनले त त्यसलाई खतम गरेर राष्ट्रले खतम गरेर राष्ट्रपति गरेपछि हामी सबैले नै मानिसक्यौँ अब होइन। भनेपछि यिनको कुरो जुन छ त्यो लोकलमा आफ्नो समाजमा होला, यदाकडा कहीँ कतै यस्ता किसिमका भइरहन्छन्, तर यो कुरो धर्मशास्त्रले यसै गर्नुपर्छ, यति नगरी हुनै हुने भन्ने कुरो त्यो चाहिँ होइन। अरू यहाँ ज्यापु वर्गका अरू मान्छेहरू पनि उहाँ नै हुन्छ ज्यापु समाजको अध्यक्ष होइन, कति सुधार गरिसक्नु उहाँ।
अब यस उहाँलाई कसरी आश्वस्त पारिदिनुहुन्छ त?
अघि तपाईँहरूको अहिले कुरा आउँछ, रोएर जाने कुरा आउँथ्यो, यही घरमा तपाईँको बेलुका भयो भने यता पनि रुवावासी उता पनि रुवावासी, मान्छे मरेको आवाज अब त्यो त बन्द भयो नि तपाईँको, रुनु पर्दैन, रोएर जानु पर्दैन, यस्ता यस्ता किसिमको नियमहरू चाहिँ लागु भयो नि तपाईँको।
ललिताजीलाई उहाँले जुन कुरा दुःखका साथ उहाँले व्यक्त गर्नुभएको छ, उहाँलाई त्यो शुभ कार्यमा सहभागी गराउन नदिने व्यक्तिहरूलाई त यहाँले केही सुझाव दिन सक्नुहुन्छ नि?
सुझाव त्यस्तो किसिमको समाजमा त समानता चाहियो नि, समकाेण त तपाईँको कार्यक्रम छ होइन, समावेशीको काम आउँछ, सहअस्तित्वको कुरा आउँछ, सहमतिको कुरा आउँछ, त्यो नभएर त देश बिग्रिराखेको छ तपाईँको। पार्टीमा पनि त त्यही हो, त्यो समभावना, त्यो समता भावना चाहियो नि हामीलाई।
अब उहाँलाई
मुख्य कुरो मान्छेमा एउटा विकसित हुने एउटा फिलोसफी, एउटा दर्शन चाहियो, समता। हामी जम्मै बराबर हो है, मान्छे मान्छे हो। हामी यति बेला तपाईँको मान्छे मान्छेको मात्रै हो र कुकुरलाई हामी माई खान्छौँ, मान्छेलाई चाहिँ अब तपाईँको जति राम्रो भए पनि यो दलित जात, यो फल्ना जात भनेर कति चाहिँ तपाईँले उसलाई घरभित्र पनि प्रवेश दिँदैन, अहिले पनि छ नि समाजमा।
हजुर त्यो कुसंस्कार हो भनेर हजुरले
त्यो कुसंस्कारी हो नि त्यो।
सबैलाई नमस्कार, मेरो नाम शङ्कर पौडेल। म पद्मकन्या क्याम्पसमा मास्टर डिग्री लेभललाई जेन्डर विषय नै पढाउँछु र मलाई खास गरी लागेको चाहिँ यो संस्कार परिष्कृत हुँदै जान्छ जान्छ भन्ने जुन रेजिड्यू कल्चरको कारणले हामीले यो समस्या भोगिरहेछौँ भन्ने लाग्छ। त्यो अब प्रकार्यवादी सिद्धान्तमा के भन्छ भने समाजमा विभिन्न खालका तह र तब्काहरू चाहिन्छन् जसले समाजलाई निरन्तरता दिन सक्छ। त्योमध्ये आवश्यक एउटा आफ्नो ड्युटीको आधारमा, काम र कर्तव्यको आधारमा विभाजन गरिएको थियो। तर पछिल्लो समयमा आइसकेपछि यसलाई रेजिड्यू कल्चर जुन मैले भनिरहेको छु यसलाई विकृतिको रूपमा लियो। एभिल डिड्स गर्ने गतिविधि एउटाले गरिदियो, त्यसको अलि ठुलो ठालो भन्ने डोमिनेन्ट कल्चरले, डोमिनेन्ट ग्रुपले, त्यो डोमिनेन्ट कल्चरले त्यो रेजिड्यू कल्चरलाई चाहिँ र सँगै आफूलाई मन नपरेको व्यक्तिहरूलाई सहकार्य गर्दै लिएर जाने र त्यसलाई सताइरहने रूपमा रहेको हो भने
अब ललिताजीले अघि जुन आफ्नो समस्या उठाउनु भएको छ, अनि उहाँ जस्ता व्यक्तिहरूले यो समस्या भोगिराख्ने?
मान्छेको लेभल अफ कन्सियसनेस, राइटलाई राइट र रङलाई रङ भन्ने जनचेतना जति बेलासम्म आउँदैन, र अहिले मलाई लाग्छ त्यो 71-72% लिट्रेसी रेट छ, 90-95 पुगेपछि यो लेभल धेरै घट्छ। छोरीलाई तैँले चर्को बोल्न हुँदैन, यस्तो गर्न हुँदैन, छोरी भएर नरम बोल्नुपर्छ, अर्काको घर गाडी खाने जात, यस्तो यस्तो जसरी सोसलाइजेसन गरिएको छ त्यो त्यहाँबाट डिफेक्ट छ, घरबाटै डिफेक्ट छ, त्यो घरबाटै सुरुवात गर्नुपर्छ। महिला भनेको छोरी भनेको यस्तो बराबर हो भन्ने कुरा त्यहाँबाट उठाउनुपर्छ भन्ने कुरा लाग्छ।
हस् हस्, धन्यवाद। हस्,
धन्यवाद।
म गीता चौधरी, मेरो घर कञ्चनपुर हो। थारू जातिसँग नम्बर 1 भनेको कमलरी प्रथा। हाम्रो कमलरी प्रथा भनेको अरूलाई हेल्प गर्न जाँदै जाँदाखेरि ठुलो थालुहरूलाई चाहिँ एक्सप्लोइट गरेर त्यसैलाई प्रथाको रूपमा विकास गर्ने, त्यो भनेको एउटा नराम्रो प्रथा हो। र अहिले राज्यले चाहिँ त्यसतिर केही ध्यान दिएको छ, तर अझै निराकरण हुन सकेको छैन, अझै पनि त्यो प्रथा कायम छ। अर्को कुरा चाहिँ विधवा महिलाले चाहिँ रातो कपडा लगाउनु हुँदैन भन्ने कुरा हाम्रोमा पनि छ, तर अहिले पनि छ।
अहिले पनि छ।
तर हामीले चाहिँ कसरी तोडिरहेको छौँ भने, तर अर्को राम्रो प्रथा चाहिँ हामीसँग के छ भन्दाखेरि विधवा महिलाले म विधवा भएँ भनेपछि म जुन गोत्रमा छु त्यो गोत्रमा मैले अर्को पुरुषलाई बिहे गर्ने चलन छ हाम्रो। अब हाम्रो अर्को संस्कारको रूपमा भन्नुपर्दाखेरि थारू जातिभित्र पनि गोत्र अनुसारको फरक फरक चलन हुन्छ। र मैले जब मेरो विवाह भयो, मसँग छोरा मान्छे छैनन् भनेपछि महिलाको जुनसुकै मान्छेसँग नि छोरा मान्छे छैन भने त्यसलाई निपुत्री कहलाइन्छ, उसको चाहिँ श्राद्ध एकै दिनमा टुङ्ग्याइन्छ। भनेपछि जोसँग छोरा छ उसले मात्र श्राद्ध गर्न पाउनु भयो। मेरो मम्मीसँग चाहिँ छोरी छोरी मात्र छौँ भनेपछि मेरो मम्मी चाहिँ निपुत्री कहलाउनुहुन्छ, भोलि मैले संस्कार गर्न पाउँदैन। जुन विधि हुन्छ छोरा छोरा हुनेको चाहिँ अब महिलाको 9 दिनमा, पुरुषको चाहिँ 13 दिनमा सकाइन्छ।
अनि छोरा हुनेको चाहिँ कति दिनसम्म?
अर्को चाहिँ मेरो हजुरआमाको संस्कारको पूर्ण संस्कार थियो। अनि मेरो दिदी चाहिँ एकजना हुनुहुन्थ्यो। म जहिले पनि मेरो घरमा रिभोल्ट गर्दै हिँड्ने मान्छे हो। अनि मेरो दिदीले चाहिँ एङ्गेजमेन्ट भइसकेको थियो समथिङ, अनि हामी मुख्य पूजाको लागि चाहिँ भित्र छिर्दै थियौँ, देवताको घरमा छिर्दै थियौँ र दिदीलाई रोकियो। मैले भने किन रोकियो उहाँ त भन्दाखेरि एङ्गेजमेन्ट भइसकेको छ, एङ्गेजमेन्ट भइसकेपछि ऊ त अर्काको गोत्रमा जान फिक्स भइसकेको छ, त्यसैले ऊ चाहिँ हाम्रो मूल पूजामा सरिक हुन पाउँदैन भन्नुभयो कि। त्यतिखेर चाहिँ एकदम ठुलो भइसकेको थियो। पछि मम्मीले चाहिँ मलाई के भन्नु, होइन अब धेरै गण्यमान्य मान्छे हुनुहुन्छ, तिमी मात्र भनेर हुँदैन, हाम्रो पहिलेदेखिको संस्कार हो, यसलाई चाहिँ हामीले तोड्नु हुँदैन भन्नुभयो।
प्रश्न छ सत्यमोहन जोशीज्यूलाई।
अझै पनि विद्या भण्डारी एकजना हुँदाखेरि त्यत्रो महिलालाई त जनकपुरको मन्दिरमा छिर्नलाई तपाईँको के भन्छन् रोकियो भनेपछि हामी जस्तो महिला एउटा समाजमा एउटा घरभन्दा बाहिर जानको लागि चाहिँ प्रत्येकचोटि आफ्नो घरबाट रिभोल्ट गर्दै हिँड्नुपर्छ भने कति दिनसम्म रिभोल्ट गर्दै हिँड्ने? तपाईँहरूको चाहिँ थोरै बोलिदिँदाखेरि धेरै कुरा जान्छ भने तपाईँहरूबाट चाहिँ हामीलाई चाहिँ सघाउन कोसिस गर्नुभयो भने धेरै राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद।
गीताजीले यो थारू कम्युनिटीको समस्या चाहिँ उठाउनु भयो। हरेक व्यक्तिले विद्रोह गरेर त समाज सभ्यता ल्याउन गाह्रो हुन्छ। यहाँहरू जस्तो व्यक्तिले चाहिँ उहाँहरूले जुन समस्या भोग्नु भएको छ केही भनिदिनुहुन्छ कि?
मुख्य कुरो तपाईँको 2007 सालसम्म नेपाल अधिराज्यमा कुनै आइमाईले पठन पाठन गर्ने चान्स छैन। स्कुल भनेको कुञ्चराको नाउँ हो। त्यसैले त्यो शिक्षाको अभावले गर्दाखेरि यी सारा कुराहरूको त्यो संस्कार बिग्रिएको, सारा कुरा बिग्रिएको कुरो त्यो हो। अब त्यो त छैन। अब सबैलाई तपाईँको कोही सहशिक्षा भयो, अब जसले जे जति पढ्न सक्छ, जे जति गर्न सक्छ त्यो गर्न सकियो। त्यसैले जति जति शिक्षाको सुधार हुँदै जान्छ त्यति त्यति तपाईँको कुप्रथाहरू, कुसङ्गतिहरू, विसङ्गति हराउँदै हराउँदै जान्छ। थारू भनौँ अथवा कामी भनौँ, दमाई भनौँ, उनीहरू हामी त दलित भने आफैमा पनि लौटाभास, इन्फिरियरिटी कम्प्लेक्स हुन्छ। हामी त तलको जात गरेर तलको भन्ने त्यो भावना आउँछ। अब त्यो बिस्तारै बिस्तारै हराउँछ, तर संस्कारले त दिइराखेको छ नि। बाहुन आएपछि ढोकाइहाल्छ उसले हात, अनि ढोकिहाल्छ तपाईँको। अझ तपाईँको गाउँघरमा गयो भने यसरी आयो भने दलितको छोरो लखपति करोडपति भए तापनि त्यो बाहुनको छोरो खान नपाएको बाहुनको छोरो त्यो डिलबाट हिँड्यो भने बाटो छोडिदिनुपर्छ, मालिक जरो मालिक भनेर उ गर्छ तपाईँको। त्यस्तो संस्कार पनि अझ पनि छ तपाईँको। त्यो त्यस्तो कुराहरू बिस्तारै बिस्तारै हराउँदै जान्छ भनेको।
नमस्कार, म सरिता महर्जन। राम्रो पक्षमा भन्नुपर्दाखेरि हाम्रो संस्कृति अनुसार जुन राम्रो काममा जुन जन्म संस्कारदेखि अब जन्म संस्कारमा पनि विभिन्न पूजाआजा गर्छ, त्यसमा महिला नभई नहुने कुराहरू हाम्रो संस्कारमा छ। त्यसै गरी मृत्यु संस्कारमा पनि जुन महिलाहरू नै अगाडि आएर जुन काजक्रियाहरू गर्दाखेरि महिलाहरू नै आउनै पर्ने कुराहरू पनि प्राथमिकता दिएको छ भन्दाखेरि अघि एकल महिलाको कुरामा चाहिँ त्यो एकल हुँदाखेरि चाहिँ जुन सगुन दिन नहुने कुराहरू चाहिँ हामी समाजले बनाएको नीति नियम हो। मेरो घरमा मेरो मा पनि एकल हुनुहुन्छ, तर चाहिँ त्यो मान्नु भएको थिएन, तर मैले चाहिँ सपोर्ट गर्दा गर्दा अहिले चाहिँ जुन अरू ठाउँमा जाँदाखेरि सगुन दिन मान्नुहुन्न थिएन, मलाई दिन लगाउनुहुन्थ्यो, तर मैले चाहिँ तपाईँहरूले नै दिनुपर्छ भनेर यहाँ अहिले कोसिस गर्दैछु। मैले अहिले गर्दै हुनुहुन्छ। प्रायः जसो चाहिँ अब 100मा 90% चाहिँ उहाँले अहिले सगुन दिने कार्यक्रम चाहिँ सगुन दिनेमा चाहिँ उहाँ अघि बढ्नुहुन्छ। मैले सपोर्ट गरेँ, उहाँले अरूको समाजमा भएको घटनाहरू पनि मलाई सुनाउनुहुन्छ, एकदम चित्त दुख्छ। म चाहिँ यस्तै महिलाहरूको लागि नै काम गर्ने भएकोले उहाँले एकदम कुरा सुनाउनुहुन्छ, समुदायमा यस्तो घटनाहरू सुनाउँछ, एकदम दुःख लाग्छ। अहिले
हामी पनि सुनौ न कस्तो खालको समस्या छ भनेर।
जुन एकल महिला भएपछि अरू जस्तै पुरुषसँग सँगै हिँड्दाखेरि पनि एकदम शङ्का गर्ने होइन, अगाडि बढ्नु नसक्ने
बाटो महिलालाई मात्रै बनाइदिनु पर्ने रहेछ।
यस्तो चाहिँ छ। तर हामीले चाहिँ समुदायबाटै यस्तो कुराहरूमा सपोर्ट गर्न सकेको खण्डमा चाहिँ महिलाहरूलाई अघि बढ्नलाई एकदम सजिलो हुनेछ। र अर्को भनेको एउटा गुठी गानाको कुराहरू छ, सना गुठी के के गुठीहरू हुन्छ, मर्दाखेरिको गुठीहरू, उहाँहरू लाइनै बसेर अब भोज खानुहुन्छ, त्यसको लागि चाहिँ नि अब सहयोग गर्ने त हाम्रो छँदैछ। त्यो भोज खाइसकेपछि बाँकी भोज लिनलाई चाहिँ महिलाहरूलाई बोलाउँछ के, त्यहाँ चाहिँ महिलाहरू चाहिँ भोज खान पनि नपाउने जुठो जुठो भोज त्यो लिनलाई चाहिँ महिलाहरूलाई बोलाउँछ। धन्यवाद।
म एकैछिन यसको जवाफ लिउँ। यो गुठीको भोजमा यो पुरुषहरूले पहिला खाएर अनि बाँकी रहेको महिलाले लिन जानुपर्ने यो सभ्यता चाहिँ कसले सुरु गर्यो?
यो गुठीमा जुठो लिन जाने यो यति भनेको मामुली कुरो, साधारण कुरो। त्यसलाई तपाईँको कल्चर सल्चर संस्कार यहाँ त्यहाँ भनेर चाहिँ त्यति हो। त्यो गुठीको परम्परामा गुठीको नियम हुन्छ भनेको
महिला र पुरुषले सँगै खाने परम्पराको सुरुवात कहिले हुन्छ त गुठीमा?
कुन चाहिँ गुठीमा अब बिस्तारै बिस्तारै होला नि।
हजुर, हजुरले भनिदिनुहोस् न कहिले हुन्छ।
अब त्यो टाइमलाई कसरी म यही बेला हुन्छ भन्नु, जब शिक्षित हुन्छ, जब महिलाले पनि हक खोज्छ, जब तपाईँ चाहिँ होइन, जब चाहिँ तपाईँको जसलाई पीडित छ उसले चाहिँ रिभोल्ट गर्छ, क्रान्ति गर्छ, त्यो मेरो पनि त्यतिकै हक छ, म पनि त्यो तिमीसँग बस्छु, तिमीभन्दा मुनि त मेरै पालो हो, मेरै घरको पालो हो, म किन बस्न पाउँदैन भन्दाखेरि त त्यो आइमाईले पनि क्रान्ति भएर कुरा गर्नु पर्ने तपाईँको
होइन, भोलिदेखि नै सुरु गर्नु पर्यो भनिदिनुहुन्छ भनेको त्यहाँ भोलिदेखि नै महिलाले सुरु गर्नु पर्यो होइन? गुठीमा सँगै गएर खानु पर्यो।
गरे हुन्छ नि। हामीले पनि गुठियार बनाऊ भने हुन्छ नि तपाईँको, किन नहुनु।
मेरो नाम रञ्जना गुप्ता भयो। म मधेसी महिलाको समस्या सम्बन्धी कुरा राख्न चाहन्छु। मानिस जन्मदेखि नै महिलाको विभेद हुन्छ। छोरा जन्मेपछि जति खुसी मनाइन्छ, छोरी भएको बेलामा त्यति गर्दैन। त्यो छोरीको आमाले पनि त्यति सुहार गर्दैन, त्यस्तो कुरा छँदैछ। के भन्छ, आइमाई घुङ्टोभित्र भित्रै बस्नुपर्छ, ढोका बाहिर पनि निस्कन दिँदैन। कुरा राख्न त धेरै टाढा भयो, आफन्तहरूसँग बसेर पनि खुल्ला रूपमा आफ्नो कुरा राख्न पाउँदैन कि। यो धेरै ठुलो विभेद लाग्छ मलाई।
मेरो नाम रानी झा। पहिलो पटक शादी हुँदा मधुश्रावणी व्रत बस्नुपर्छ। यो 13 दिनको पूजा गरेपछि लास्टमा टेमी भन्छ, टेमी त्यो दाग्नै पर्छ, त्यो फोका उठ्नै पर्छ। फोका नउठ्यो भने अशुभ भन्छ, फोका उठ्यो भने शुभ भन्छ।
यहाँको पनि गर्नुभयो?
हजुर, खुट्टा त्यो शुभको लागि, शुभ हुन्छ त्यसको लागि।
के को लागि गरिएको थियो?
हजुर, पोल्नै पर्यो,
भनेको पोल्नै पर्यो, महिलालाई पोलेर भए पनि फोका उठाउनु पर्यो।
उठाउनै पर्यो। हजुर, त्यो चलन कस्तो होला?
अनि तपाईँको खुट्टामा पोलियो, दुख्यो कि दुखेन?
हजुर, ए दुख्न त कस्तो दुख्छ, घावै हुन्छ।
अनि तपाईँको पनि फोका उठ्यो।
3वटा फोका उठेको थियो मेरो त।
कतिचोटि पोल्ने?
हजुर, एक हप्तासम्म पोल्थ्यो, 4 चोटि पोल्नुपर्छ, दुईवटा खुट्टामा दुईवटा यता, 4 चोटि पोल्नुपर्छ।
कतिचोटि पोल्ने?
मेरो नाम बबी झा हो। मेरो प्रश्न यो छैन, अहिले पनि यस्तो सानोतिनो कुराहरू गाउँघरहरूमा जहाँ शिक्षा छैन अनि अरूले के भन्ला भन्ने डरले छ होइन, अनि त्यसलाई हटाउनु तपाईँहरूले केही गर्नुहुन्छ कि तपाईँहरू जस्ता ठुला संस्कृतिविदहरूले केही जनचेतना जगाउनु भयो भने, तपाईँहरूले भन्नुभयो भने लोप हुन्छ कि भन्ने प्रश्न छ मेरो।
सत्यमोहन जोशीज्यू, हामीले मधेसका महिलाका कुरा सुन्यौँ। मधेसमा अहिले पनि घुम्टो प्रथा कायमै छ। त्यसै गरी छोरा र छोरीमा असमानता छ। छोरालाई बोर्डिङ स्कुलमा पढाइन्छ, छोरीलाई चाहिँ सरकारी स्कुलमा अथवा नपढाउने चलन अहिले पनि कायमै छ। त्यस्तै गरी मधेसको महिलालाई विवाह गरेको वर्षमा नै शुभ हुन्छ कि अशुभ हुन्छ भनेर खुट्टामा पोलेर टेमी दिने प्रचलन उहाँले पनि भोग्नु भएको थियो र अहिले पनि कायमै छ।
यो मिथिला प्रान्तमा को एउटा नमुनाको एउटा आइमाईहरू, त्यो बेलाको आइमाईहरू मिथिला जुन बेला जनकका राजा थिए त्यो बेलाको कुरा चाहिँ गर्दाखेरिको यो होइन सन्दर्भ आउँछ, पाउँछ।
अहिले त आइमाई भन्यो भने रिसाउँछन्, महिला भन्नुपर्छ भन्छन्।
ल महिला नै भन्नु, महिला नै भन्नु, अरे नारी भन्नु, स्त्री भन्नु, महिला नै भन्नु, के भयो।
हजुर हजुर,
त्यो बेला अब रामायण कालको कुरा गर्दाखेरि सीतालाई रामले अग्नि परीक्षा लिएका थिए। त्यो परम्परा त्यसैको अंश हुँदा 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 आगोले उ गर्दाखेरि फोका उठेन भने त यो त अलि नराम्रो किसिमको दुर्गुण भयो भन्ने सम्झना गरेर त्यो आगोले पोल्यो भने त ठिकै छ, आगोले पोलेन भने भन्ने कुरा ल्याएर अहिलेसम्मको त्यो परम्पराको रूपमा अवशेषको रूपमा
समाजमा सीताहरूको अग्नि परीक्षा अहिले पनि हुन्छ, रामहरूको अग्नि परीक्षा कसले गर्ने?
त्यो अवशेषको रूपमा अब त्यो कुरा छोडौँ, त्यो नगरेको होइन। अब कुरो आयो के हो भने अब उहाँले चाहिँ सल्लाह यही दिन्छ कि अब यहाँ चाहिँ आइमाईहरू के भन्छ, लोग्ने मान्छे जे भने त्यति गर्छ, ऊ क्रान्ति नै गर्दैन, क्रान्तिकारी भावना नै ल्याउँदैन, जनचेतना नै जगाउँदैन, अब किन यो गर्ने भनेर चाहिँ उठ्नु पऱ्यो नि तपाईँको।
हजुर हजुर, अघि मधेसको महिलाहरूले के भन्नुभयो भने
मुख्य कुरा त्यो भयो। तपाईँलाई चाहिँ गार्गी बन्नु पऱ्यो, तपाईँहरूको जति जमाइले गार्गी जस्तो भएर क्रान्तिकारी बन्नु पऱ्यो होइन। छ नि तपाईँको जलसमाधिमा जाने, तपाईँको भोजपुरको एकजना आइमा जलसमाधिमा गयो नि 40-45 जना आइमाईले लिएर त्यो आँट गर्न सक्नु पऱ्यो।
योगमायाजीले, हजुर योगमाया, हजुर
योगमाया गऱ्यो नि तपाईँको। भ्रिकुटीले तपाईँको 7औँ शताब्दी भ्रिकुटीको नेपालीको राजकुमारीले त्यो टिबेटी राजालाई भाषा पनि बुझ्न नबुझ्ने, संस्कृत पनि नबुझ्ने, संस्कारी नमिलेसँग बाउसँग भने कि म त्यहीसँग बिहे गर्छु, त्यहाँ गएर म बुद्ध धर्म चलाउँछु, त्यहाँको बोन धर्म भनेको भूत प्रेतको धर्मलाई नोक्सान गरेर त्यसको सट्टामा बुद्ध धर्म चलाउँछु भनेर भ्रिकुटीले सँगसँगै ग्याम्पोलाई बिहे गरे। त्यस्तो आइमाई पनि चाहियो नि, लोग्ने मान्छेले जे जे भने जे जे गरे त्यो सहन हुन्छ। त्यो त क्रान्ति भनेको त्यही हो तपाईँको।
हजुर। अब यो मधेसमा अहिले पनि घुम्टो प्रथा कायम नै छ। मधेसको महिलाको शिरमा घुम्टो कसले हालिदिएको?
त्यो त
यो संस्कृतिले हो कि अनि यो समाजले हो?
होइन, त्यो त यस्तो हुन्छ नि त, समाजले हो भने समाजमा थिति रीति पर्दा भनेको हुन्छ, पर्दा सिस्टम हुन्छ नि तपाईँको। हाम्रो पनि तपाईँको बुहारी आउँदाखेरि त्यो आउँदाखेरि जताभावी नगर, तिमीले आफ्नो शिष्टता गरेर शिष्टाचारमा आएर तिमी गर, त्यो त राम्रो नियम बनाइराखेको हो नि, बिगारेको त छैन। त्यो बिगारेको घुम्टो लाउँदै पनि बिग्रिने कुरो त केही छैन।
मेरो नाम ज्योति महर्जन र झा पनि जोड्न चाहन्छु म, किनभने मेरो इन्टरकास्ट भएको होइन। यही घुम्टोको सम्बन्धमा चाहिँ मलाई केही भन्न मन लाग्यो। हाम्रो जेठाजुसँग बोल्नु हुँदैन र जेठाजुलाई मुख पनि देखाउनु हुँदैन र हेर्नु पनि हुँदैन। यदि इनकेस कतैबाट छोइयो भने दुईजनाले नै नुहाउनुपर्छ। त्यो एउटा कस्तो छ भने प्रथा भन्ने कि के भन्ने अब त्यसलाई होइन,
भनेको एउटै गाडी पनि चढ्नु भएन।
त्यो त त्यस्तै हो। अब मैले अहिलेसम्म त्यो भोगेको छैन, तर मैले चाहिँ बोल्न थालेको छु, किनभने मेरै उहाँ रिलेटिभहरू हुनुहुन्छ होइन, उहाँहरू बोल्नुहुन्न होला, तर म बोल्छु। किनभने मैले कुन शक्तिले बोलेँ त भन्दाखेरि मेरो परिवार शिक्षित परिवार छ, किनभने मैले त्यो मर्यादा उल्लङ्घन गरेको चाहिँ होइन, तर त्यो बोल्दैमा के हुन्छ, जेको लागि त्यो मर्यादा राखेको हो त्योसम्म बस्नुपर्छ, त्योभन्दा बाहिर जानु हुँदैन।
सत्यमोहन जोशीज्यू, एउटा चाहिँ अघि यहाँले पनि भन्नुभयो श्रीमानलाई ढोग्दा एउटा घुम्टो ओढेर ढोग्दा त राम्रै मानिन्छ, नुगेको बुहारी भनेर सोचिन्छ भनेर भन्नुभएको छ।
हजुर,
अहिले पनि कतिपय विवाहकै दिनैदेखि सुरु गरिन्छ श्रीमानलाई ढोग्ने, खुट्टाको जल खाने चलन अहिले पनि छ। यस किसिमको संस्कारलाई यहाँ के भन्नुहुन्छ?
यो त तपाईँको अब समय सुहाउने कुरो भएन। अब टाइम चाहिँ यति चेन्ज बदलेर गइराखेको छ, यति मान्छे सभ्य हुँदै हुँदै गइराखेको छ। त्यो आदिम जमानाका कुराहरू परम्परा राम्रै भए पनि त्यो चाहिँ अहिले चाहिँ विकृति र विसङ्गतिको रूपमा आउँछ, राम्रो शोभनीय कुरा हुँदैन। दिनदिनै दिनदिनै गर्ने कुरा पनि छ।
विवाहमा जल खाने, खुट्टा ढोग्ने चलन छ नि, यसलाई के भन्नुहुन्छ यहाँले?
त्यही त म भन्छु, त्यो त कुप्रथा हो। त्यो बेला राम्रै थियो, अब टाइम ज्यादै चेन्ज भइसक्यो होइन, मान्छे कहाँ पुगिसक्यो, दुनियाँ कहाँ पुगिसक्यो। मेरो पिताजीलाई बिहे गर्दाखेरि अब मेरो आफ्नै आमा बाउको कुरो मेरै आँखाले देखिरहेको कि मेरो आमाले चाहिँ मेरो पिताजीको चाहिँ खुट्टा धोएर चाहिँ जल खाइरहनु भएको छ।
तपाईँको विवाहमा तपाईँले खुट्टाको जल खान दिनुभयो कि भएन?
तर मैले बिहे गरेपछि त मैले छोडेँ। त्यो त आफै आफ्ना चेतना आयो नि, लाज लाग्दो कुरो नि।
उहाँले खुट्टा भनेको उहाँले खुट्टाको जल खानु भएन,
4-4 5 जना मान्छेको अगाडि खुट्टा पसारेर ल ल ऊ जल खुवाऊ भनेर त्यस्तो गर्नुहुन्छ। त्यो बिस्तारै बिस्तारै हराउने कुरो, उनीहरूलाई लाज लाग्ने कुरा होइन।
उहाँले ढोग्नु पनि भएन तपाईँको श्रीमतीजीले।
कहाँ श्रीमतीलाई अहिले त्यो पनि भयो, अहिले त साथी जस्तो भइरहेको छ, के भोग्ने र
अहिले यहाँको कति वर्षको हुनुहुन्छ श्रीमती?
छैन। ऊ 94, म 97, 97 वर्ष भइसक्यो, 3 वर्षको फरक पर्छ।
3 वर्ष फरक छ।
ऊ 54 वर्षमा, म चाहिँ 18-19 वर्षको बिहे गरेको।
अब अहिले त धेरै सबै जातिहरूको समुदायहरूको विवाहमा चलन छ नि, त्यसलाई के भन्नुहुन्छ यहाँले?
ठकुरीको त म गाउँघरमा जाँदाखेरि एउटा नमुना भन्छ, गाउँघरमा जाँदाखेरि आफ्नै आँखाले देखेको त्यो ठकुरीहरू चाहिँ यति कत्तर हुँदो रहेछ कि जस्तै जे भए पनि, जस्तै खुट्टा भए पनि उसले मण्डल बनाउँछ, लिपपोत गर्छ, त्यहाँ ल्याएर जल ल्याउँछ, चोखो पानी ल्याउँछ।
लोग्नेलाई बोलाउँछ, त्यहाँ राखेर 3 चक्कर घुमाएर जल खान्छ। अब त्यो परम्परा अहिले सुहाउने कुरा आयो, त्यो अहिले समाप्त भयो।
अब यो छोरी चेलीको विवाह गरेर पठाउँदा कन्यादान गर्ने पनि परम्परा छ नि, यो के महिला चाहिँ दान गर्ने वस्तु हो?
अब त्यो होइन, दान भनेको कुरोलाई त्यो अर्थ लाग्छ नि। त्यो दान भनेको चाहिँ यसो आएर खान पाउने मान्छेलाई ल तँलाई यति भयो भनेर दिएको दान होइन भने त्यो पनि एउटा अर्थ त हो, तर दानको चाहिँ असल अर्थ लिनुहोस् न।
हस्
कन्यालाई अब मरे पाप पापे पाप ल लैजा भनेर दिएको होइन।
हस् हजुर।
म जयकुमार राई, किराँत राई प्रज्ञा परिषदको कुलपति। मलाई लाग्छ किराँत राई जातिभित्रका महिलाहरूलाई यहाँहरूले उठाएका विभिन्न प्रश्नहरूले छुँदैन, किन भन्दाखेरि उनीहरू ती कुराहरूदेखि स्वतन्त्र छन्। जब महिला गर्भवती हुनुहुन्छ, बच्चा पेटमा देखिसकेपछि हामीहरूले खानेकुराहरू बाँड्दाखेरि कुनै घरमा 6 जना सदस्य थियौँ र एकजना जब पेटमा बच्चा देखियो भनेदेखि हामीले 7 भाग लगाउँछौँ र महिलालाई चाहिँ हामीहरूले 2 भाग दिन्छौँ गर्भवती महिलालाई। अर्को कुरो जुन रजस्वलाको कुराहरू, मन्थली कोर्सको कुराहरू छ, जहाँ चाहिँ के भने त्यो भएको बेला पूजाआजा गर्न मिल्दैन, मन्दिर जान हुँदैन आदि इत्यादि भन्ने कुराहरू त्यो किराँत जातिमा त्यस्तो कुराहरू बार्ने प्रचलन छैन। किराँतीको घरमा गइयो भने कुन छोरी हो कुन बुहारी हो छुट्याउन सकिँदैन, किन भन्दाखेरि अरू जातिमा चाहिँ सिन्दुर लगाउने चलन छ, हाम्रो जातिमा त्यस्तो चलन छैन।
यहाँले किराँत राई समुदायको कुरा गर्नुभएको छ होइन?
हजुर,
धेरै कुरा त महिला मैत्री रहेछन्, कतिपय व्यवहारहरू, संस्कारहरू, संस्कृतिहरू के कारणले चाहिँ महिला मैत्री भयो होलान्? सामाजिक र आर्थिक मनोवैज्ञानिक कारण के होला?
हर जातिहरू जङ्गली युगबाट विकास हुँदै आउने क्रममा मान्छेहरूले आफ्नो सामाजिक मूल्य, मान्यता, परम्परा, रहनसहन आदि इत्यादिहरू बनाउँदै ल्याए। ल्याउने क्रममा चाहिँ किराँतको घरमा चाहिँ 3वटा चुलो हुन्छ, 3वटा ढुङ्गाको चुलो बनाइन्छ र त्यो 3वटा ढुङ्गाको नाम के राखेको हुन्छ भन्दाखेरि हाम्रो किराँत संस्कृतिमा एउटा महिलाको प्रतीक, एउटा घरको पुरुषको प्रतीक र एउटा चाहिँ समाज, नातेदार र कुटुम्बहरूको प्रतीक। समाज यसरी बनेको छ, जस कारणले गर्दाखेरि हामीले त्यो 3वटा ढुङ्गामा त्यो चुलोमा चाहिँ खाना बनाएर जसरी खान्छौँ त्यसै गरिकन समाज हुनको लागि यी कुराहरू आवश्यकता पर्छ भन्ने खालको हाम्रो चाहिँ संस्कृतिमा भएको कारणले गर्दाखेरि नै यो मान्यता पाउने प्रचलन छ। अब हाम्रो चाहिँ अरू समाजमा मैले सुनेको छु जेठो पाकोले खाइसकेपछि मात्रै खानुपर्छ। हाम्रो कुनै या छोरी होस् या बुहारी होस् या जो होस् र चाहिँ के भनेदेखि आफ्नो श्रीमानले नखाइकन चाहिँ श्रीमतीले खानु हुँदैन भन्ने प्रचलन पनि छैन। अझ हाम्रोमा त सँगसँगै एउटा हातले दिँदैछ अर्को हातले खाँदैछ। त्यसो हुनाले हाम्रोमा चाहिँ यस्तो किसिमको चाहिँ समानता छ।
हस्, धन्यवाद यहाँलाई। सत्यमोहन जोशीज्यू, अघि हामीले जय कुमार राईजीको कुरा सुन्यौँ, यहाँले पनि सुन्नुभयो।
हजुर,
किराँत संस्कृति महिला मैत्री रहेछ। अब अन्य समुदायका व्यक्तिहरूले पनि यी राम्रा कुरालाई अनुसरण गर्यो भने त समाज त समतामूलक बन्ने रहेछ नि।
राई लिम्बूहरूको उसमा उहाँहरूको चाहिँ कल्चर चाहिँ यति माथि उठेको छ कि उहाँ भन्दाखेरि त्यो पनि हाम्रो राष्ट्रिय संस्कृति हो। हुन त जाति जनजातिको हैसियतले राई लिम्बूको भयो, तर नेपालले गौरव गर्ने कुरो के हो भने त्यो जाति जनजातिमा भएको त्यो उहाँहरूको विचार, त्यो बेलादेखिको चिन्तन मनन जुन छ त्यसमा चाहिँ भौतिक रूपमा अब सभ्यताको रूपमा ठुल्ठुलो घर बनाउन नसकेको होला, त्यो आफ्नै ठाउँमा छ। तर कल्चर त उनीहरूको यति माथि डेभलप भयो कि त्यसको खास गरेर कस्मोलोजी भने भूमण्डलको तारा, सूर्य, चन्द्र इत्यादि इत्यादिदेखि लिएर अहिलेको रुख पात जङ्गल वन जङ्गलमा जुन उनीहरूको आफ्नै एउटा दर्शन छ, त्यो फिलोसफी छ, त्यो फिलोसफी जतिको धनी नेपालमा चाहिँ अरू जाति पाउन गाह्रो हुन्छ।
हजुर,
त्यसो भएको हुनाले उहाँहरूको एउटा परम्परा त्यसरी उहाँले रक्षा गरिराख्नु भएको छ। त्यसैले उहाँहरूले जे जति गर्नेको हुन्छ त्यो उहाँ प्रकृति पूजा गर्छन्।
अब हामीले पनि राम्रा कुरालाई त अनुसरण गर्न सक्छौँ नि।
हामीहरू चाहिँ त्यो नारायणको पूजा गर्छौँ अथवा कुनै किसिम महादेवीको पूजा गर्छौँ, गणेशको पूजा गर्छौँ, नारायणको पूजा गर्छौँ। यो कुरो, यो संस्कृति भनेको कुरो, यो त creativity, genius of the humanity, मान्छेले पाएको सृजनशील प्रतिभाको उत्पादन हो यो। त्यो आधारमा चाहिँ उहाँहरूको चाहिँ कपी गर्न सकिन्छ। अब मन लागेकोले गर्ने, मन नलागेकोले नगर्ने, होइन गर्नै पर्छ भन्ने कुरो गर्दैन।
सांस्कृतिक विविधतालाई सम्मान त गर्नुपर्छ, तर त्यही सांस्कृतिक विविधताभित्र एउटा लिङ्ग चाहिँ अपहेलित भयो भने त त्यसलाई त अनुसरण गर्नुपर्छ अथवा त्यो कायम राख्नुपर्छ भन्ने त हुँदैन नि।
विविधता सम्मान गर्नु पऱ्यो। हुँदैन, किन राम्रो लिने नराम्रोले छोडिदिने हो।
हजुर, हामीसँग प्रेम महर्जनजी हुनुहुन्छ, उहाँ ज्यापु समाजका अध्यक्ष। राम्रा कुरा पनि रहेछन् नेवारी समुदायमा, जुनसुकै शुभ कार्यमा पनि कर्मकाण्डहरूमा पनि छोरी चाहिने रहेछ, तर त्यही छोरी चाहिँ विवाह गरेर गइसकेपछि उसको लोग्ने मरिसकेपछि त्यही छोरी कसरी अपमानित हुन्छ त्यो माइतीमा, त्यो घरमा फेरि?
विशेषतया यसलाई चाहिँ नि अपमानित भन्दा पनि हाम्रो प्रथा र चलन अनुसार जसरी एउटा चाहिँ नि माया ममतापूर्वक बसेका हुन्छौँ नि, एउटा एक खालको चाहिँ एउटा प्रेमपूर्वक चाहिँ श्रीमान श्रीमती बसेका हुन्छौँ। श्रीमान बितिसके पछाडि श्रीमतीले चाहिँ नि कम्तीमा चाहिँ आफ्नो त्यत्रो मन परेर कम्तीमा घरमा बसेको सारा अब सन्तान परिवार हरेक छोडेर गइसकेको हिसाबमा चाहिँ नि उसलाई चाहिँ एक खालको चाहिँ नि एउटा दुःख पर्दाखेरि सधैँ सुखी भइरहनु पर्दैन, सधैँ चाहिँ चञ्चले भएर चाहिँ बस्नु पनि समाजभित्र राम्रो हुँदैन भनेर आफूले एउटा चाहिँ वर्षमा बार्ने, श्रीमान गइसके पछाडि एउटा चाहिँ राम्री भएर नहिँड्ने, अरूलाई चाहिँ एउटा देखाउने, किन देखाउने त, अब एकदम राम्री भएर देखाउनु पनि परेको छैन। उसले एउटा चाहिँ त्याग तपस्याको भावनाले उसले आफ्नो जीवन निर्वाह गर्न खोजेकोमा अब त्यसलाई चाहिँ हामीले चाहिँ अब सिङ्गो एउटा अपहेलित गरेको समाजले भनेर भनिरहनु भन्दा पनि सामाजिक रूपमा उसलाई मानसिक रूपमा शारीरिक रूपमा चाहिँ डोमिनेट गर्नु, शारीरिक रूपमा दबाब दिनु चाहिँ ठिक होइन। तर ऊ चाहिँ एउटा चाहिँ अनुशासित भएर एउटा अरूसँग चञ्चले भएर नहिँड्नु भन्ने एउटा सामाजिक एउटा संस्कार छ नि, संस्कृति, त्यसलाई त मान्नु पर्ला जस्तो छ।
भनेको त्यो भनेको त मान्नै पर्छ।
हजुर,
कति श्रीमानहरूले मान्नुहुन्छ त?
श्रीमान मरिसके पछाडि अब अन्त हिँड्ने कुराले त उसको चाहिँ छोराछोरीको बिचले होला, उसको घर परिवार बिचले होला।
अब कुनै आफ्नै नाति नातिनाको बिहेमा पनि सरिक हुन नपाउने, शुभ कार्यमा अगाडि बढ्न नपाउने भनेको मरेतुल्य होइन।
यो संस्कारमा कस्तो छ भन्दाखेरि जस्तो श्रीमान
यो हटाउन तपाईँहरूको यो ज्यापु समाजले के गर्छ मलाई भनिदिनुहोस् न पहिला।
तर ज्यापु समाजले यस्ता कुप्रथाहरूलाई चाहिँ हटाउने प्रयासमा चाहिँ हामी निकै लागिरहेका छौँ।
आउँछन्
हिजोको संस्कारलाई हामीले चाहिँ अब बदल्ने कुरामा, नराम्रो कुरालाई चाहिँ बदलेर जाने कुरामा हामी सहमत छौँ, गर्छौँ पनि। तर राम्रा प्रथाहरूलाई चाहिँ चलायौँ भने यो संस्कृतिको कुराले पनि हाम्रो चाहिँ जुन संस्कार र रीतिरिवाजले पनि हाम्रो चाहिँ जातीय एउटा चाहिँ सधैँ पहिचान चाहिँ जोगाइराख्छ भन्ने लाग्छ।
के पुरुषले चाहिँ 13 दिन मात्रै सेतो टोपी लाउनु पर्ने, श्रीमती मर्यो भने श्रीमतीले चाहिँ वर्ष दिन नै लाउनु पर्ने। त्यो पनि अघि हाम्रो सरले भन्नुभयो नि, अब हाँसखेल गरेरै नबस्ने, के त साँच्चै के मरेको हो त? त्यसको लागि त बरु सती प्रथा नै पठाइदिनुहोस् न उहाँलाई।
नमस्कार, म पशुपति नेउपाने, त्रिभुवन विश्वविद्यालय संस्कृति केन्द्रीय विभागमा अध्यापन गराउँदै आइरहेको छु विगत 15 वर्षदेखि। यो चाहिँ इन्डिभिजुअल सोच, एजुकेसन, एटिच्युडले गर्दा निर्धारण गर्छ। हामीले एकजना दुईजना पक्कै पनि हो शोषण भएको छ, छाउपडी प्रथामा भएको छ, दाइजोमा भएको छ, अलि चाहिँ हजुरको चाहिँ कुल सन्तानलाई छोरा नबेनाउने भनेको अवश्य पनि छ। तर यो संस्कार परम्परादेखि ग्रसित आइरहेको निरन्तरताको कारणले यसलाई परिवर्तन गर्न सकिएको छैन। यो परिवर्तन गर्नको लागि तपाईँहरू जस्तो सोसाइटी, एजुकेसन, गुठी संस्थाको कुरा आयो। गुठी संस्थाले नेवार गुठी संस्थाले चाहिँ कल्चरलाई चाहिँ क्यारी गर्यो, अनि चाहिँ सी गुठी भनेर चाहिँ लास्टलाई चाहिँ उ गर्ने गुठी गर्यो। अब संस्कृतिमा विकृति आएको छ है, युवाहरूले चाहिँ संस्कृतिलाई मान्दैनन्, अब लिङ्गोलाई चाहिँ पूजा गरेर बस्दैनन्, अब त्यसलाई पर्यटनसँग जोड्नुपर्छ, इन्डस्ट्रीमा जोड्नुपर्छ, अनि बल्ल संस्कृति परिवर्तन हुन्छ भन्ने कुरा सिकाउनु पर्यो समाजले। महिला जागरण सशक्त हुन सक्छ,
यो पाठ्यक्रममा नै यो संस्कार, प्रथा र परम्पराको पुनर्व्याख्या गर्नु जरुरी छैन अहिले?
एकदम जरुरी छ म्याडम। न संस्कार संस्कृति मन्त्रालयले अहिले भर्खर संस्कृति मन्त्रालय एक्लो गठन छैन, अहिले पर्यटन, नागरिकता, पर्यटन, संस्कृति पर्यटन भने तिनवटाको एउटा ठाउँमा मन्त्रालय, एउटा कुरा त्यो छ। त्रिभुवन विश्वविद्यालयमा संस्कृति हामीले मात्रै पढाउँछौँ, कल्चरको विषयमा हामीले मात्रै उत्पादन गर्छौँ। अहिले गएर केही उसमा चाहिँ पढाउन थालिएको छ। त्यस कारणले यसको परिमार्जित गर्नुपर्ने, अध्यापन अध्यापन गराउनु पर्ने, अवेरनेस प्रोग्रामहरू गर्नुपर्ने, टोल टोलमा चाहिँ सोसाइटीहरू जन्मिनुपर्ने, अनि मात्रै यसमा चाहिँ नि हामीले पुरा रूपमा चेन्ज गर्न सक्छौँ जस्तो लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। हामीसँग त्रिभुवन विश्वविद्यालयको संस्कृति विभागका निर्मला पोखरेलजी हुनुहुन्छ। यहाँ चाहिँ एउटा त्रिभुवन विश्वविद्यालयमा कल्चर पढाउनुहुन्छ यहाँले होइन?
विषयमा
अब यो पाठ्यक्रममा यी कुराहरूको अवशेष त बाँकी रहेछन्, किनभने त्यही पाठ्यक्रम पढेर उत्पादन भएका व्यक्तिहरूसँग हामी छलफल गरिरहेका छौँ र सोचाइ पनि त्यही छ समाजमा भने कसरी परिवर्तन गर्ने त,
हो गर्न सकिन्छ, तर यो एकदम स्लोली एन्ड स्टडी भन्छ नि, स्लोली एन्ड स्टडी, यो फड्को मारेर कुद्ने, त्यहाँबाट त्यहाँ जाने त्यस्तो कुरा हुँदैन।
कसरी गर्ने?
यो एकदम बिस्तारै बिस्तारै। जस्तो मेरो आमा विवाह गर्दा 11 वर्षको हुनुहुन्थ्यो, मेरो बुवा र आमाको 25 वर्षको फरक छ। किन त्यस्तो हुन गयो भनेदेखि मेरो आमाको चाहिँ अलिकति चाहिँ त्यो टिपन हेर्दाखेरि चाहिँ सग्लो एउटा कुमार केटोसँग बिहा गर्दाखेरि धेरै नटिक्ने भन्ने रहेछ, त्यो आधारमा गरिदिनु तर मेरो आमा नै अहिले यस्तो क्रान्तिकारी विरोध गर्नुहुन्छ कि कुनै पनि हालतमा उमेरको डिफरेन्स ज्यादाभन्दा ज्यादा भएको व्यक्तिसँग बिहा हुनु हुँदैन। त्यो एउटा स्टेप हो, त्यही अनुसार हाम्रो विवाह भयो। यसरी जाने हो। मेरो सासू 9 वर्षको हुनुहुन्थ्यो, मेरो ससुरा 14 वर्षको हुनुहुन्थ्यो। उहाँहरूको बाइचान्स मिल्यो बिहा गर्दाखेरि, होइन? यो अब स्लोली अब उहाँको जेनेरेसन उहाँले यो गर्नुभयो नि, यो पाठ्यपुस्तकमा त हुनु नै पर्छ, उहाँहरू जस्तो लिजेन्डरले बोलिदिनु नै पर्छ, यो त छँदैछ।
पाठ्यक्रममा छ कि छैन त अहिले?
पाठ्यक्रममा यसरी डाइरेक्ट तोकेको छैन। यो संस्कृति विषयको मास्टर्स लेभलको पढाइ राम्रोसँग हुने भनेको चाहिँ त्यही मास्टर्स लेभलमा मात्रै हो, प्लस टूमा पनि राखेको छैन। यो चाहिँ के छ भनेदेखि 11, 12मा थोरै मात्रै पोर्सन, अनि सामाजिक शिक्षा अन्तर्गत पनि यो कुरा राख्नुपर्छ स्कुल लेभलमै।
संविधानको धारा 38 मा महिलाको हक छ, जहाँ चाहिँ धार्मिक सांस्कृतिक परम्परा वा प्रचलनका आधारमा हिंसा र शोषण गर्न पाइँदैन भनेको छ। तर जति पनि हामीले छलफल गरिरहेका छौँ, यो धार्मिक सांस्कृतिक परम्पराका नाममा नै महिलामाथि शोषण भइरहेको छ। अब यो हटाउन के गर्नुपर्छ?
कानुनी रूपमा समानता छ, नियर अबाउट छ के, महिला र पुरुषमा ठुलो विभेद छैन नि कानुनी रूपमा
तर यो धार्मिक हिसाबमा जति पनि विभेदहरू भएका छन् त्यो पनि त एउटा,
छ। यो चाहिँ सोसाइटीको उपज हो। यो चाहिँ महिलाले शिक्षा पाएको छैन, त्यहाँ छ जड कुरा। महिलाले लोग्ने मान्छे एउटा पसलमा जान्छ, चिया खाँदै खाँदै विभिन्न पत्र पत्रिका हेर्छ, ए देश विदेशको कुरा गर्छ, फलानु राष्ट्रमा उस्तो हो यस्तो हो भन्छ, घरमा एउटा सिङ्को भाँच्दैन क्रान्तिकारी पुरुषले समेत। अनि त्यसपछि त्यो महिला बिचरा बिहानभरि भान्सामा आत्ति आत्तिकन गरेर उता जबमा जानुलाई चारवटा रोलहरू सँगसँगै जोतिएर बजाइराखेको हुन्छ।
हजुर माइकमा बोलिदिनुहोस्। हजुर
त्यस कारणले गर्दाखेरि यहाँदेखि विभेद छ नि त। जस्तो अध्यक्षज्यू उहाँहरू महिला किन त्यस्तै भएन भन्दा उनले शिक्षा, उहाँ त पत्रिका हेर्नुहुन्छ नि त, चिया खाँदै खाँदै दुनियाँ गफ गर्दै होटेलमा बसेर पत्रिका हेर्नुहुन्छ। एउटा महिला होटेलमा गएर 10 मिनट बस्यो भने 10वटा पुरुषले च्याउन थाल्छन्।
हस्,
यो के हो त? किन हो? त्यो महिला त होटेल पो गएर चिया पो खाँदिरहेछ, बाफ्रे बाफ्रे, अलिक लाज त त्यसलाई कमै लाग्न थालिसकेछ भन्न थाल्छन्। यो सोसाइटीको प्रायोरिटी दिनु पर्यो नि पुरुष साथीभाइले। र पुरुष साथीभाइ मात्रै म भन्न सक्दिनँ, मध्यम मार्गमा हिँड्नुपर्छ, महिला पुरुष एक भएर। तर ज्यादा जोड आरक्षण यो सुरुको स्टेजमा पुरुषहरूले साथ दिनुभयो भने अलिक छिटो हुन्छ क्या। हुन त हुन्छ, समयको कालखण्डमा सबै परिवर्तन हुन्छन्। जस्तो मेरो आमा सासूकै कुरा गरेँ नि मैले, समयको कालखण्डमा भएको हो, तर छिटो हुन्छ। जस्तो सत्यमोहन सरहरूले गरिदिनु भयो भने, ज्यापु समाजको अध्यक्षले गरिदिनु भयो भने, अघिको उहाँ हाम्रो प्रोफेसरज्यूले गरिदिनु भयो भने अलिक छिटो हुन्छ।
म कविता पौडेल, म चाहिँ 2028 सालमा हलो जोत्ने महिला हो अर्घाखाँचीमा। र मैले चाहिँ महिलाहरूलाई चाहिँ हरेक कुरामा पछाडि, हरेक कुरामा पछाडि, जहिले पनि महिलाहरू भनेको दासीकै रूपमा हेरियो। र मैले चाहिँ किन यस्तो छ त भनेर मैले थुप्रै चाहिँ मैले धर्मशास्त्रहरू पढेँ। सबै कुरा मैले हेर्दाखेरि कुनै ठाउँमा पनि महिलाहरूले यो गर्न हुन्छ त्यो गर्न हुन्न, पुरुषले पहिल्यै खानुपर्छ, महिलाहरूले पछि खानुपर्छ, महिला भनेको यस्तो जात हो, महिलाहरू भनेको दासी नै हुन्, तिनीहरूलाई चाहिँ जे गर्दा पनि हुन्छ भनेर कुनै ठाउँमा पनि भनिएको छैन। धर्मशास्त्रमा त्यति साह्रै चाहिँ उ गरेको छैन। र पुरुष सत्ता जसै आइसकेपछि महिलाहरूलाई कतिसम्म दबाइयो भन्दाखेरि कल्ली लगाइयो, कानमा कान नाक छेडियो, त्यहाँबाट मुन्द्री लगाइयो, त्यहाँबाट पोटका बाँधिदियो, साडी लगाइयो, दगुर्न नसकोस् भनेर सकेसम्म तिनीहरूलाई तलै दबाउन सकियोस् भनेर महिलाहरूलाई गर्नै नहुने काम चारवटा लगाइदिएको रहेछ। मार हान्न नहुने, मलाम जान नहुने, त्यसपछि घर छाउन नहुने र हलो जोत्न नहुने। पहिला हजुर 28 सालमा मैले हलो जोतेको।
हजुरले 28 सालमा हलो जोत्नु भएको, अनि त्यति बेला कस्तो विरोध भएन?
मैले हलो जोत्दाखेरि चाहिँ त्यहाँको समाजले मलाई यस्तो बनायो कि मैले छोएको पानी खाएन, 15मा जान दिएन, 15मा गएर मलाई चाहिँ पानी भर्न दिएन, मेरै सासूले मैले छोएको खानु भएन। विरोध हुने कुरा त अब चाहिँ अहिलेसम्म पनि लगभग महिलाहरूले विरोध गर्छन्, अहिले मलाई सम्मान गर्छन् धेरै मान्छेहरूले।
अब यो कतिपय विभेदहरूको अन्त्य कसरी गर्ने त?
यो विभेदहरूको अन्त्य चाहिँ हामी अलिकति अगाडि बढेर जानुपर्छ। किन भन्दा महिलाहरू यो गराए ठिक छ भने रोएर होइन, डटेर मुठी कसेर हिँड्नुपर्छ। हामी चाहिँ रोएर चाहिँ यहाँ एक दुईजना महिलाहरू हुन त सही नसक्नु भएर रुनुभयो होला, मनमा पिर परेर चिन्ता परेर रुनुभयो होइन, त्यो सम्झेर रुनु भएको, तर रोएर होइन, हामी डटेर अघि बढ्नुपर्छ।
नमस्ते, म सबिना महर्जन, ज्यापु समाजको उपाध्यक्ष। प्रत्येक महिनामा एउटा एउटा चाडको छुट्टै महत्त्व रहेको हुन्छ। हामी रमाएर मनाउँछौँ, तर त्यसमा विशेष जिम्मेवारी भनेको चाहिँ महिलाहरूकै हुन्छ। र अब यो अर्थमा होइन कि महिलाहरू चाहिँ अब बाहिरी कामकाजमा जागिरमा इन्भल्भ छन्, अफिस गर्छन् भने पनि उनीहरूको विशेष जिम्मेवारी भनेको त्यहीँ काम गर्नुपर्ने उनीहरूको हुन्छ, घरमै काम गर्नुपर्ने। जस्तो अब पाहुनाहरू आउँछन्, पाहुना सत्कार गर्ने, अनि चाडपर्वमा अब पकाउने खुवाउने सबै कुराहरू त्यहाँ हुन्छन्। त्यसमा पनि अब महिला विभेद चाहिँ त्यहाँ छ। र
अनि अर्को चाहिँ घरमा कसैको घरमा कोही व्यक्तिको मृत्यु भएको छ भने अनि महिलाले चाहिँ रुँदै जानुपर्ने प्रचलन पनि अहिले छ अरे नि, त्यो के हो?
हजुर हजुर, त्यो रुँदै
महिलाले मात्रै रुँदै जानुपर्ने हो कि अथवा महिला रुने जाते भनेर त्यो परम्परा अहिले पनि कायम राखिएको हो कि?
होइन, त्यसो होइन। जस्तो अब मलामी जाँदाखेरि चाहिँ महिला पुरुष सबै रोएरै जान्छन्। त्यसमा अनि जुन अब हाम्रो 2 दिनपछि चाहिँ बिहा जाने भनेर चलन छ, त्यसमा चाहिँ अब रोएर जानुपर्ने परम्परालाई चाहिँ हामीले हटाइसक्यौँ।
म मोहन गोले तामाङ, म नेपाल तामाङ घिदुङको अध्यक्ष।
हजुर
र मलाई गर्व लाग्यो कि तामाङ समाज साँच्चै नै मातृसत्तात्मक समाज हो र यो अरू समुदायको संस्कार संस्कृति कल्चरभन्दा ज्यादै भिन्न, विशिष्ट र महिलाप्रति हेर्ने दृष्टिकोणमा ज्यादै लचिलो पनि छ भन्ने मलाई लाग्छ। चेलीको मृत्यु पछि पनि तपाईँको एक प्रकारको अस्तु भन्ने हुन्छ, त्यो अस्तु चाहिँ माइतीलाई नै बुझाउनुपर्छ र हरेक जन्मदेखि मृत्यु संस्कारसम्मको हरेक क्रियाकलापमा चेलीको अनिवार्य उपस्थिति रहन्छ। हाम्रो समाजमा जस्तो विधवा विवाहको कुराहरू पनि उठ्यो, यहाँ विधवा विवाहको पनि छुट छ। सम्बन्ध विच्छेद गरेपछि हाम्रो समाजमा महिलाहरू फेरि कन्या हुन्छन् र उसले अर्को विवाह गर्न पाउँछन्। र केही नराम्रा पक्षहरू पनि छन्, जस्तो कि तामाङ समाजमा पोङ लगाएर राख्ने एउटा चलन छ, त्यो चाहिँ अहिले हटिसकेको छ। त्यो पोङ चाहिँ कस्तो भन्दाखेरि अब कसैको छोरी मन परायो बच्चैमा, अनि अब ठुलो भएपछि त्यसलाई बिहे गर्ने शर्तमा बाबु र आमाले दुई पक्षको बिचमा पोङ लगाएर अब यो चाहिँ पछि ठुलो भएपछि हामी विवाह गर्छौँ है भन्ने चलन थियो। तर त्यो चलन अहिले हामीले हटाइसकेका छौँ। मामाको छोरीमा हक लाग्ने चलन थियो भान्जालाई, तर त्यो चलनहरू हामीले हटायौँ।
म डिबी नेपाली, नेपाल नौमती पञ्चेबाजा प्रतिष्ठानको महासचिव।
हजुर,
मुख्य कुरो संस्कार र संस्कृति नै मुख्य कुरा हो। हाम्रो चिन्तन संस्कृति नै गर्भदेखि नै छोरीलाई चाहिँ कमजोर बनाउने, छोरालाई चाहिँ बलियो बनाउने चाहिँ परिपाटी छ कि। र अर्को कुरा कस्तो हुन्छ भने अब छोरा भयो भने चाहिँ स्कुलबाट आउँदाखेरि ल होमवर्क गरेर बाबु मिठो खाजा खुवाउने गरिन्छ, तर छोरीलाई चाहिँ भाँडा धौ, त्यो काम गर, यो काम गर भनेर घरबाट नै त्यो संस्कार सिकाइन्छ कि यो गलत छ। मेरो सानो छोरा छ, तर उसलाई मैले के गर्छु अहिलेदेखि नै भाँडा धुनलाई, खाना पकाउनलाई अनि कपडा धुन सिकाइराखेको छु। के तपाईँ आमाहरूले त्यो कुराहरू गर्नुभएको छ तपाईँहरूले? र अर्को कुरा, रावणसँग बस्ने सीतालाई चाहिँ अग्नि परीक्षा गर्ने, तर 1600 गोपनीहरू चाहिँ लिएर हिँड्ने कृष्णलाई कृष्णलीला हो भनेर चाहिँ त्यसलाई चाहिँ एउटा भगवान्को रूपमा पेस गर्ने त हाम्रै समाज छ नि त। धन्यवाद।
मेरो नाम चेतकुमारी गुरुङ हो। म चाहिँ अर्थशास्त्रको विद्यार्थी हुँ। जस्तै संस्कृतिले गर्दाखेरि महिलाहरूलाई उसको मनोविज्ञानमा कस्तो असर पर्यो, कस्तो पर्दो रहेछ, त्यहाँ चाहिँ महिला मात्रै होइन पुरुष पनि पर्दछ। त्यो संस्कृतिले गर्दाखेरि महिला अथवा पुरुषको मानसिक प्रभाव कस्तो हुन्छ, मानसिक असर के पर्छ, अनि त्यो महिला अथवा पुरुषले चाहिँ आफ्नो परिवारमा र समाजमा कस्तो योगदान दिन सक्छ भन्ने कोणबाट हामीले हेऱ्यौँ भने अझ सजिलो हुन्छ होला। त्यसैले हामीले चाहिँ यो संस्कृतिको नाममा एउटा पक्षलाई पर्ने मानसिक प्रभाव के हो, उसको मनोविज्ञानमा के असर पर्यो भन्ने कोणबाट हामीले चाहिँ सबैजनाले हेर्न थाल्यौँ भने चाहिँ अलिकति केही फरक ल्याउन सकिन्छ होला। हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई। सत्यमोहन जोशीज्यू, यहाँले धेरै कुरा सुनिसक्नु भएको छ।
हजुर।
समाजको विकाससँगै संस्कृति संस्कारमा पनि परिमार्जन हुँदै जानुपर्ने होइन र?
अब तपाईँले उठाउनु भएको कुरो ठिकै हो। मुख्य कुरो सरकारको एउटा पोलिसी चाहिन्छ। सरकारको एउटा कुनै किसिमको नीति नै भएन भने सरकारबाट जे जति गर्यो होचपोच होचपोच भनेको कुनै बेला के मन पर्यो, कुनै बेला के भयो त्यही कुरा लागू गर्यो, त्यस्तो होइन। यो नियमित रूपले केही न केही एउटा सरकारले सोचिदिनु पर्ने कुरो आउँछ यी कुराहरूमा। अब कुरो आयो यहाँ हरेक आफ्ना आफ्ना जाति जनजातिहरूका थुप्रै कुराहरू आए, अनेक किसिमका विभेदको कुरा पनि आयो अनि राम्रो कुरो पनि आयो, सब सब आफ्नो ठाउँमा छ। अब त्यो समयले समय सुहाउँदो, समाज सुहाउँदो जुन परिवर्तन चाहिँ चाहिराखेको छ त्यो बमोजिम त चलेन भने त जहिले पनि हामी पिछिदिएकै हुन्छ, ज्यादै पछाडि परेको हुन्छ। जतिसुकै हाम्रो कल्चर राम्रो भए पनि ज्यादै पछि परेको हुन्छ। संसारको अगाडि हामीले ज्यादै नै आफ्नो चाहिँ ब्याकवर्डनेस के, ज्यादै नै अन्धविश्वासी, ज्यादै नै रूढिवादी, ज्यादै नै तपाईँको कन्जर्भेटिभ, ज्यादै नै आफ्नै तपाईँको उ गर्ने त्यो देखा पर्छ।
संस्कृतिका नाममा महिलामाथि हुने विभेदको अन्त्य गर्ने दायित्व चाहिँ कसको हो? यहाँ चाहिँ एउटा संस्कृतिविद हुनुहुन्छ, यहाँले भनेका कुरा सबैले अनुसरण पनि गर्छन्। अब संस्कृतिको आवरणमा महिलामाथि भइरहेको विभेद गलत छन् भनेर आह्वान गरिदिँदा समाजको सोचमा पनि परिवर्तन हुन्थ्यो कि?
हरेक देशको, चाहे देश सानो होस् चाहे ठुलो होस्, हरेकको एउटा सांस्कृतिक नीति हुन्छ, कल्चर पोलिसी हुन्छ। त्यो कल्चर पोलिसीले चाहिँ देशको सम्पूर्ण संस्कृतिलाई समेट्छ र संस्कृतिको पहिचान दिन्छ। त्यो थियो, त्यो गर्नुपर्ने थियो, तर हाम्रो देशमा चाहिँ कल्चर पोलिसी चाहिँ बनेन। 2000 राणाको टाइममा बनेन, त्यो अर्कै कुरो हो होइन, राणाशाहीको। 2007-7 पछि त प्रजातन्त्र आयो, प्रजातन्त्र पछि त एउटा सांस्कृतिक पोलिसी त बन्नु पर्थ्यो, बनेन। बन्दा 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 नबन्दा बिचबिचमा आएर बने, बने पनि फ्याँकिए, कार्यान्वित भएन। गर्दाखेरि 2067 सालको एउटा सरकारले एउटा कल्चर पोलिसी बनाउने समिति बनायो। म आफै पनि सदस्य थिएँ तपाईँको, म आफै पनि सदस्य, मलाई पनि नोमिनेट गरेको हुनाले म आफै पनि सदस्य। 2067 सालमा कल्चर पोलिसी, त्यो पोलिसी मात्रै बनेन, त्यो चाहिँ तपाईँको विधायकले पास गरेर कानुनी तरिकाले त्यो भयो।
हजुर
त्यो कल्चर पोलिसी त बनेको छ, तर मुख्य कुरो के हो भने सरकार यति कमजोरी भयो, अब आज पनि तपाईँ आज खतम हुन्छ कि भोलि खतम हुन्छ सरकार, त्यस्तो किसिमको भइराखेको छ। त्यो कल्चर पोलिसी नै लागू गर्न सकेन सरकारले बनेर पनि।
हजुर,
अर्को कुरो के हुन्छ भने सबभन्दा कल्चर पोलिसी मात्रै भएर त्यो कल्चर पोलिसीलाई लागू गर्ने बाइलजहरू बनाउनुपर्छ, कानुन बनाउनुपर्छ, अपरेट गर्ने कुरा हुनुपर्छ। अब कल्चर पोलिसी मात्रै लागू गरेर सरकारले मात्रै गर्न सक्ने कुरा आएन होइन। कतिले त जन्तीमा यतिजना मात्रै जन्ती जाने भन्छ, त्यो त पालना गरेन होइन, जाँदाखेरि त ब्याङ्क गयो, यति गरी गर्यो होइन, त्यस्तो गर्यो।
यार जस्तो संस्कृतिविदको पनि भूमिका हुन्छ।
त्यसो भएको हुनाले मुख्य चाहिँ एउटा समाजमा पनि जागरण आउनु पर्यो, मुख्य चाहिँ शिक्षाको दिशा दिनु पर्यो, शिक्षा दिशामा गर्नु पर्यो। हाम्रो कोर्स बुकमा कमसेकम यस्ता विसङ्गति विकृतिका कथाहरू आउनु पर्यो, समाजको कुरा आउनु पर्यो, हरेक कुराको आउनु पर्यो। त्यो त अध्ययन गर्नै पाउँदैन, त्यो लेख्दै लेख्दैन लेखकहरूले। त्यसैले सरकारको पनि त्यतिकै उत्तरदायित्व छ, समाजको पनि त्यतिकै दायित्व छ। अनि हामीमा नै आफैमा पनि कोही एउटा आइमै त निस्किदियोस् न, तपाईँ आफै उठेर हिँड्नुहोस् न, फलाना फलाना ठाउँमा जोशी कहाँ चाहिँ हामी म यसो गरेको थिएँ, भोलिदेखि म चाहिँ क्रान्तिकारी भएर चाहिँ यो सारा कुरा विसङ्गति र विकृतिको निम्ति निर्मूल गरिदिन्छु, इराडिकेट गरिदिन्छु भनेर भन्नुहोस् न।
यहाँले भनिदिनुहोस् न, सबै महिलाहरूका लागि चाहिँ भनिदिनुहोस् न।
त्यो उहाँहरू सबै चाहिँ पछि पछि आइहाल्छ नि तपाईँको, त्यो लिडै गर्न सकेन, एकजना आयो भने गर्न सकेन। अनि त्यसो भएको भए के हुन्छ, जागरण कहाँ हुन्छ? आज तपाईँको कान्तिपुरले समकाेणको कार्यक्रम गर्दाखेरि यति मान्छेहरूले आफ्नो मनको कुरा त बोले नि, यो 21औँ शताब्दी हो, 21औँ शताब्दीमा बोलिराखेको छ उहाँहरूले। खालि चाहिँ आफ्नो आफ्नो निम्ति मात्रै बोलेको होइन, आफ्नो आफ्नो जाति भएको संस्कृतिको उत्थानको निमित्त, संस्कृति बचाउनुको निमित्त, कुसंस्कारलाई खतम गर्नको निमित्त र राष्ट्रमा राष्ट्रिय प्रतिभा र राष्ट्रिय संस्कृति जगाउनको निमित्त हामीले के गर्नुपर्छ भन्ने कुरा बोलिराखेको छ।
अब अन्त्यमा हजुरले चाहिँ के भन्नुहुन्छ त अब यो विभेद अन्त्य गर्नलाई?
के गर्ने अब यो विभेद अन्त्य गर्नलाई त नेपालमा राष्ट्रिय भावना तपाईँको जागरण नभइकन चाहिँ हुँदैन। त्यसैले सबभन्दा मुख्य कुरो यो सङ्घीय जुन अहिलेको कुरा चलिराखेको छ, यो संविधानको जुन सङ्घीयको कुरा आइराखेको छ, त्यस्तै किसिमको यो अटोनोमस स्वायत्त शासनको कुरा आइराखेको छ। यी कुराहरू जब लागू हुन्छ त्यस बेला तपाईँको यी सब कुरा बिस्तारै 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 हुन्छ। मुख्य काम गर्नुपर्छ, काम गरेर मेरो राष्ट्र भन्ने चाहिँ भावना आयो भने हुन्छ।
हस् हस्
अब भावनै छैन भने के गर्ने? जातीय भावनाले काम लाग्दैन, राष्ट्रिय भावना चाहियो, मुख्य कुरो त्यो हो।
हस्, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा संस्कृतिको नाममा लैंगिक विभेद यसै विषयमा संस्कृतिविद सत्यमोहन जोशीसँग उहाँकै निवास ललितपुरको बखुम्बालमा छलफल गऱ्यौँ। छलफलमा सहभागी भइदिनु भएकोमा सत्यमोहन जोशीज्यूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई।
यसै गरी आजको यस कार्यक्रममा यहाँ संस्कृतिका विषयमा जानकार व्यक्तित्वहरू पनि हुनुहुन्छ, विभिन्न जाति समुदाय र क्षेत्रलाई समेट्ने व्यक्तिहरू हुनुहुन्छ र अन्य सरोकारवाला व्यक्तित्वहरू। यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज mahilakhabar.com पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।